उहाँ त मेरो लागि भगवान् हुनुहुन्छ, उहाँलाई त धेरै धेरै सम्मान गर्छु। अनि अब उहाँले गर्दा नि म अघि बढ्न पाएँ।
भोजराज थापाले काठमाडौँ ल्याएका भाइरल विनोदले पहिलो पटक काठमाडौँ आउँदाको अनुभव यसरी सुनाए।
यता जान्छ पनि त्यस्तै सेम, उता जान्छ पनि त्यस्तै सेम।
पहिलो गीत नै विनोदले गाए यति धेरै भावुक।
मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर।
गायिका पूर्णकला विशीले खुलेरै गरिन् तारिफ।
राम्रोसँग सररै गाउनुभयो होइन। लाइक त्यो एउटा नयाँ मान्छे भर्खरै नयाँ मान्छे स्टुडियोमा छिरेको भन्दा पनि उहाँ चाहिँ गीतहरू गाएर खारिएरै छिरेको जसरी कन्फिडेन्टका साथ।
आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नामा थप्दै त्यसलाई बाल्दै दियालो।
मरेको मान्छे पनि कहिलेकाहीँ फर्केर आउने भए कति राम्रो हुन्थ्यो होला भने मैले कमललाई। अनि कमलले चाहिँ सबभन्दा पहिला इन्टरभ्यू लिन तपाईँ जानुहुन्थ्यो।
तपाईँ अहिलेसम्म काठमाडौँ कहिले छिर्नु भएको थिएन?
नै आएको थिइनँ।
आएको थिएन है?
हजुर।
यो पहिलो हो तपाईँ काठमाडौँ?
हजुर, पहिला घोराइसम्म त्यो केपी ओलीले पठाएको त्यो गाडी थियो। अनि त्यसपछि त्यो हाम्रो गाउँको अलि नेता आस्था छन् कि त्यो भागीराम दाई भन्ने, उहाँले पठाउनु, ए तिमीहरू त जानुपर्छ अनि यस्तो उस्तो भनेर भन्नुभएको थियो। अनि गाडीमा बसी गएको त है त्यो कता हो कता ठुलो बजार गाह्रो भयो।
अनि गएर भाषण सुन्यो कि घुम्न गयो कि के गर्यो त नि?
त्यहाँ गइयो, अनि गएपछि त्यो अरू हेर्न गए होइन, उहाँको त अब प्रधानमन्त्री जस्तै उहाँ हेर्न गए, हामी चाहिँ हेर्न गएनौँ सिधै अब
किन?
गाडी चढ्नलाई गएको त भयो कि
ए त्यो गाडी चढ्न पो गएको हो?
गाडी चढ्न अनि घोराई बजार हेर्ने भनेर।
ए हेरेर आउनुभयो?
घोरै बजार हेर्न भनेर।
हजुर, अनि घोराई बसपार्कदेखि झरेको, यता पनि कता कता के हो के हो अत्तो पत्तो पाइएन। अनि फेरि तिनवटा जति साथी थियो हाम्रो, अनि त्यसपछि गयो माथिसम्म घुम्न गएको, फेरि बस पार्क कता पनि भुलेछौँ।
ओ
अनि फेरि यता जान्छ पनि त्यस्तै सेम, उता जान्छ पनि त्यस्तै सेम। अनि कसो तसो बल्ल तल्ल भेटाइयो त्यो बस पार्क। अनि त्यसपछि हामीले त्यो बसभित्र बसेर बसै छोडेनौँ।
ए हो, हराउँछ भनेर बिचरा। हेर्नु त कति गाह्रो छ है, सबै चिज देख्नेलाई पो हामीलाई यही लाग्छ, अलि पर गए पनि फरक बजार लाग्छ, तर त्यो नदेखेकाहरूका लागि त यो गाडी पनि त्यही हो जस्तो होइन, सबै सहरै त्यही हो जस्तो लाग्छ।
त्यस्तो लाग्छ। अब भाइ चाहिँ पहिलोचोटि आएर पनि अब स्टुडियोमा छिर्नुभयो होइन, कस्तो एकदमै कन्फिडेन्टका साथ कि एकदमै लाइक त्यो प्रोफेसनल जसरी नै उहाँले मजाले सरर गाउनुभयो। मैले त सक्नुहुन्न होला अब केही, अब मैले त के भन्थेँ भने अब आज चाहिँ रेस्ट गर्नु फुल्ली होइन, किनकि रातिमा नाइटमा आउनुभएको, अब अनिदो प्लस अब भाइ फेरि वाक्य पार्टी पनि रहेछन्, वाक्ने रहेछन् गाडीमा, अनि अब बमिटले त घाँटी पनि अलिकति उस गराउँछ, भोलि गरौँ कि भनेको पछि होइन भाइले सक्छन् रे दिदी भनेर भोजराजले भनेपछि एकदम राम्रोसँग सररै गाउनुभयो होइन।
हो हो। ए बिचरा
लाइक त्यो एउटा नयाँ मान्छे भर्खरै नयाँ मान्छे स्टुडियोमा छिरेको भन्दा पनि उहाँ चाहिँ गीतहरू गाएर खारिएरै छिरेको जसरी कन्फिडेन्टका साथ गीत गाउनुभयो पहिलोचोटि आए पनि।
गाइदिनु। ओके, अब तपाईँको आवाजमा पहिला फापरको पिठै सुन्छु, त्यसपछि पूर्णकला दिदीको गीतहरू पनि सुन्छु है त। फापरको
हुन्छ। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो।
आज गीत
अब अर्को आजकै गीत सुनौँ, दिदीसहित गाएको चाहिँ।
सिधा हेर, सिधा हेर है।
आज
उता हेर्नुहोस् है त।
मसँग त मन लुट्यौ धन लुट्यौ, सबै लुट्यौ कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर। मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर।
मर्ने जति कोही पनि आउनन् फर्केर।
गीत कति मार्मिक रहेछ कि अहिले भोजराज र म भित्तामा बसेर नि यो मरेको मान्छे फर्केको चाहिँ एउटा हुनु पर्ने है भनेर भोजराजले त्यो कुरा भनिरहेको थियो कि, किनभने यो गीत बजिरहेको थियो, गाइरहेको थियो होइन, यो अहिलेसम्म साँच्चीकै फर्केर नआएको, कोही चाहिँ आउनुपर्ने है भनिरहेको थियो कि।
त्यही त, मरेको मान्छे फर्केर आएको पनि छैनन् होइन। अब मान्छेले हामीले चाहिँ भगवान्लाई आस्था राख्ने भएको भएर मरेपछि यस्तो हुन्छ अरे, स्वर्ग गइन्छ अरे, बाँच्ने बेलासम्म राम्रो गर्नुपर्छ, धर्म गर्नुपर्छ, भोजराजले जस्तै यस्ता प्रतिभाहरू होइन कुना कन्दाराबाट खोजेर लिएर आउनुपर्छ, घरहरू बनाइदिनुपर्छ, त्यस्तो गरेपछि स्वर्गमा बास पाइन्छ अरे भन्ने हामीले अब सबैको हाम्रो जनविश्वास चाहिँ छ होइन। देखेको त कसले छ र मरेको मान्छे फर्केर आएर यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर कसैले पनि एक्सप्लेन गरेको छैन नि त अहिलेसम्म।
छैन, त्यो अनुसारको कहानी हो यो होइन।
त्यस्तै हो। हजुर।
होइन भोजराज चाहिँ अहिले तपाईँले ठ्याक्कै त्यो अनुमान गरिरहनु भएको थियो, मरेको मान्छेको नि एकचोटि फर्केको इन्टरभ्यू लिन मन छ भन्नुभयो। भन्नु नि
अनि यता यता त्यही गीतमा होइन, त्यही गीत बजिरहेको थियो नि त, अनि हामी भित्र थियौँ होइन, अनि मरेको मान्छे पनि कहिलेकाहीँ फर्केर आउने भए कति राम्रो हुन्थ्यो होला भने मैले कमललाई, अनि कमलले चाहिँ सबभन्दा पहिला इन्टरभ्यू लिन तपाईँ जानुहुन्थ्यो होला भन्दै थियो। त्यो रमाइलो रमाइलो भएको थियो।
रमाइलो भयो। ओके, अब एउटा गीत पूर्णकला दिदीले यही गीत गाइदिनु पर्यो एउटा टुक्का, तर शब्द चाहिँ बहुत मिठो रहेछ यो गीतको होइन।
ल शब्द के अरे, शब्द के तिम्रो केटीको के?
ल
तिम्रै कारण दुःख पीडा र दुःखमा
ल 3
पीडा र
छ,
दुःखमा छु होला है, 3 2 1 गो।
तिम्रै कारण पीडा र दुःखमा छु, अन्तिम सासुमा मृत्युको मुखमा छु, अब
अब रुन धर्केर
रुन धर्केर
मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर,
मरेपछि खुसी नै खुसी मिल्छ होला, मर्ने मान्छे कहिल्यै नि आउनन् फर्केर,
मर्ने जति कोही पनि।
मर्ने माथि कहिले एक्लो पनि यति त भएन आमा भन्छु होइ भन्ने कोही छैन, जप्दैन थप्दै तेल बल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
तपाईँको
आमा तिम्रो त्यो न्यानो काखा स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै त्यसलाई बल्दै दियालो। तिम्रै फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
स्वर सुन्दै होइन गुजबम आउँछ कि यसो काँडा उम्रिन्छ,
त्यो कस्तो त्यो यस्तो त्यो गीतमा हुन्छ नि, त्यो शब्दमा के त्यो कस्तो त्यो भाव हुन्छ नि, कस्तो मिठास तरिकाले
अर्ग्यानिक छ क्या।
मजाले दिन्छन् होइन।
के।
उसको आवाज पनि त्यतिकै मिठो, बालकुमारको जस्तो जस्तो स्वर छ जे होस् होइन,
हजुर। ए जो जो सर्जकको गाए त्यस्तो त्यस्तै लाग्दो रहेछ कि होइन।
लाग्दो रहेछ।
अहिले बालकुमारको गाउँ त त्यस्तै लाग्यो, हिजो फेरि राजु आर्टीको गाउँ त फेरि उसकै जस्तो लागिरहेको कि खोइ।
जे होस् उनको आवाजमा चाहिँ एक खालको मिठासता रहेछ भन्ने प्रमाणित भयो। र अब नेपाली सङ्गीत क्षेत्रमा दिदीको हुन्छ नि अनुमान विश्लेषण, यत्रो लामो समय कलाकारहरू आए, त्यो सम्भावना देख्नु भएको छ?
हजुर।
विनोद भाइ यहीँ टिकिराख्ने सम्भावना देख्नु भएको छ?
यस्तो छ, भाइलाई चाहिँ भगवान्ले दिनसम्म दिनुभएको छ होइन। अब चाहिँ माझ्ने भनेको भाइको आफ्नो हातको कुरा हो कि। अब गीत सङ्गीतले, अब यो गीत सङ्गीत भनेको त यस्तो चिज हो होइन, हामीले गाउन छोड्यो भने इभन मैले पनि 5 दिन जति म रियाज गरेन भने मेरो साउन्ड नै आउँदैन कि, जुन त्यो टोन हो नि त्यो आउँदैन कि। त्यही भएर जति हामीले खार्यो त्यति नै हुने हो कि। भगवान्ले मजाले दिनुभएको छ त्यही आवाजलाई भाइले चाहिँ एकदमै मजाले खारेर सङ्गीत क्लासहरू लिएर होइन, बिहान 2-3 घन्टा रियाज गरेर साधना गर्यो भने साँच्चीकै भाइको आवाज अब केही नगर्दा काँचो स्वर त यतिको छ होइन, अझै पाकेको चाहिँ छैन, किनकि रेकर्डमै पनि थाहा हुन्छ होइन। अब जस्तो यत्तिकै गाउँदाखेरि र ट्र्याकमा गाउँदा त्यो
चेन्ज भइहाल्छ।
स्टुडियोले त्यो मिक्सिङ गरेर बाहिर आउटपुट गर्दाखेरि चाहिँ कस्तो हुन्छ, काँचो आवाज ठ्याक्कै चिनिहाल्छ किनकि उसले त खारिएको छैन नि त। त्यही भएर खारियो भने एकदमै बुलन्द हुन्छ, पुग्ने ठाउँमा उसको रेन्ज पनि पुग्छ होइन, अनि खिड्काहरू पनि त्यत्तिकै आउँछ, नेचुरली उसको त्यति आउँछ भने सिकेपछि त झनै आउँछ। त्यही भएर भाइले चाहिँ सिक्न जरुरी छ।
ओके, जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ? यति राम्रो प्रगति भएको छ आज भोजराज थापाको कारण। तपाईँ यति धेरै हेर्नुहोस् त, जिन्दगीमा यति धेरै क्यामेरा त कहिले देख्नु भएको थिएन होला र यति धेरै क्यामेरा अरू व्यक्तिका लागि पनि तेर्सिएको थिएन होइन। अब नेताकै पनि भाषण सुन्न जानुभयो, त्यति देख्नु भएको थिएन होला। यो भोजराजजीलाई होइन, यो अवसरका लागि के भन्नुहुन्छ?
उहाँ त मेरो लागि भगवान् हुनुहुन्छ, उहाँलाई त धेरै धेरै सम्मान गर्छु। अनि अब उहाँले गर्दा नि म अघि बढ्न पाएँ। अनि मलाई अगाडि बढाउने उहाँ झुपु दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो प्रवीण दाई,
फोन पनि किनेर दिएको थियो कसले, मन्जुजी कि के?
हजुर मन्जु दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।